नमस्ते।
नमस्ते, म वडा अध्यक्ष कृष्ण सिग्देल, मेचीनगर 13।
सर नमस्ते।
नमस्ते, म मेचीनगर 13 वडा सदस्य।
सर, अहिले सबैतिर देश विदेश सबैतिर कोरोनाको सङ्क्रमण फैलिरहेको अवस्थामा वडा कार्यालय मेचीनगर 13बाट यसको रोकथाम अथवा नियन्त्रणको लागि के पहल गरिएको छ, यहाँहरूको योजना के हुँदैछ बताइदिनुहोस् न।
धन्यवाद। हामीले चाहिँ यो कोरोना भाइरस नियन्त्रणका निम्ति धेरैवटा अभियानहरू सञ्चालन गरेका छौँ, हेल्प डेस्क तयार गरेका छौँ। वडा कार्यालयबाटै हामी सेनिटाइजर उत्पादन गरेर निःशुल्क रूपमा जनतालाई वितरण गर्न गइरहेका छौँ। साबुन, मास्क लगायतका सामग्रीहरू पनि हामी वितरण गरिरहेका छौँ। पर्चा पम्पलेटिङहरू गरिरहेका छौँ, माइकिङ गराइरहेका छौँ र हेल्प डेस्क आजबाट मात्रै हामीले चाराली चोकमा नेपाली सेनासँग सहकार्य गरेर अगाडि बढाएका छौँ। र म यसै सन्दर्भमा एउटा महत्त्वपूर्ण कुरा राख्न चाहन्छु कि हामीले घरभित्रै बसेर, घरैमा बसेर चाहिँ सेनिटाइजर उत्पादन गर्न सक्छौँ र सेनिटाइजर बनाउन अत्यन्तै सजिलो विधि छ। त्यसको लागि हामीलाई एलोभेरा चाहिने हुन्छ। हामीले गाउँघरमा चाहिँ एलोभेरा खोजेर चाहिँ एलोभेराको आधा ग्लास चिया ग्लासमा, अब मैले यहाँ स्टिलको ग्लास मसँग छ तर यो सिसाको चिया ग्लास हुँदा अत्यन्तै राम्रो हुन्छ। आधा ग्लास चाहिँ आधा कप एलोभेराको जुस। यदि हामीले गाउँघरमा एलोभेरा पाइएन भने हामीले चाहिँ यसरी यो एलोभेरा जेल पाइन्छ बजारमा, एलोभेरा जेल किनेर चाहिँ हामीले आधा ग्लास एलोभेरा जेल, त्यसै गरेर यो स्प्रिट पाइन्छ, यो इन्जेक्सन हान्दाखेरि जुन रुवाबाट लगाइन्छ मेडिकलमा पाइन्छ, र यो चाहिँ हामीले यो स्प्रिटलाई पनि आधा ग्लास नै आधा कप नै राख्ने। र अर्को चाहिँ यो ग्लिसरिन हुन्छ, यो ग्लिसरिन चाहिँ आधा चम्चा राख्ने। यदि तीनवटा चिज एकै ठाउँमा हामीले भर्खरै यसमा मिसाएका छौँ र यसरी यसमा मिसाएर हामीले घोल्यौँ भने यो सेनिटाइजर तयार भयो। र यसलाई नउड्नको लागि फेरि हामीले चाहिँ यस्तो बन्द बिर्को भएको चाहिँ बोतल खोजेर हामीले यो बिर्कोमा भर्यौँ भने हामीले साबुन पानी अथवा गुणस्तरीय सेनिटाइजर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र यो सेनिटाइजर हामीले चाहिँ एकदमै सरल तरिकाले प्रयोग गर्न सक्छौँ। र आजबाट हामी वडा कार्यालय र हाम्रो हेल्प डेस्क मार्फत हामी सेनिटाइजर उत्पादन गरेर चाहिँ निःशुल्क रूपमा जनतालाई वितरण गर्न गइरहेका छौँ। र हामीले साप्ताहिक रूपमा लाग्दै गरेको साप्ताहिक हटिया पनि बन्द गराएका छौँ। 25 जनाभन्दा कम भिडभाड हुने गरी हामी चाहिँ त्यो हरेक ठाउँमा हरेक सङ्घ संस्थालाई हामीले भनेका छौँ कि धेरै मान्छेहरूको भिडभाड नगराउनु होला। रुगाखोकी लागेका मान्छेहरूसँग कम्तीमा पनि 3 फुट टाढै बसेर कुराकानी गर्नुहोला भनेर हामीले सचेतना अभियानहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै गरेर हामीले मास्क पनि वितरणका लागि मास्क निर्माण कम्पनीहरूसँग समन्वय गरेर चाहिँ हामी त्यतातर्फ पनि काम गरिरहेका छौँ। मेडिकेटेड मास्कको अभाव छ बजारमा, सकभर त हामीले मेडिकेटेड मास्कहरू चाहिँ प्रयोग गरेर जनतालाई बाँड्न सक्दाखेरि अझ राम्रो हुन्छ भन्ने लाग्छ। र हाम्रो पर्चा पम्पलेट, माइकिङ, सचेतना अभियान र भर्सक घरबाट बाहिर ननिस्कनका लागि हामीले जनतालाई अनुरोध गरेका छौँ। र व्यापारमा व्यापार व्यवसाय गर्ने व्यवसायी साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ कालोबजारीमा जानुभयो भने, यदि तपाईँले सामान लुकाएर महँगो रेटमा बिक्री गर्नुभयो भने तपाईँको व्यवसाय दर्ता खारिज हुन सक्छ, तपाईँ कारबाहीमा पर्न सक्नुहुन्छ। यो राष्ट्रिय अभियान, राष्ट्रिय हिसाबले सिङ्गो सरकारको चाहिँ यो अभियान हो र हाम्रा चाहिँ हाम्रो स्थानीय बजारमा हुने आपूर्तिको व्यवस्थापन भइकन यो चाहिँ अहिले अलिक कडाइ गर्दै गइरहेको छ सरकारले। हामीसँग 3 महिना, कम्तीमा 3 महिना पुग्ने इन्धन हामीसँग सिङ्गो मुलुकमा स्टक छ। त्यस्तै गरेर झन्डै 70,000 मेट्रिक टन चामल अथवा धान हाम्रो मक्खन राइस मिल धाइजनमै स्टक भएको चाहिँ जानकारी आएको छ। त्यस्तै गरेर हामीसँग अन्य मिलहरू पनि छन् र हाम्रो गाउँघरका सागसब्जीहरू हामीले चाहिँ सहज तरिकाले वितरण गरेर जनताले प्रयोग गर्न सक्ने, प्राप्त गर्न सक्ने गरेको योजना हामीले निर्माण गर्नुपर्नेछ र सबैजना हामी सचेत हुन जरुरी छ र सम्पूर्ण वडा कार्यालयको टिम, जनप्रतिनिधि साथीहरू, त्यसै गरेर नेपाली सेना, प्रहरी चौकी, ट्राफिक प्रहरी पोस्ट, हाम्रो चाहिँ चारली जेसिस, प्रतिभा युवा क्लब, लायन्स क्लब, हाम्रा स्कुल कलेजहरू र हाम्रो वडाका 39वटा टोल विकास संस्थाहरू, सबै राजनीतिक दल, सबै सङ्घ संस्था लाई चाहिँ यो अभियानमा सरिक भएर आफ्नो आफ्नो क्षेत्रबाट स्वयंसेवकहरू परिचालन गरेर हेल्प डेस्कमा सहयोग पुर्याइदिनु हुन पनि म वडा कार्यालयको तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। वडामै निर्मित हो नि त, वडामै निर्मित सेनिटाइजर,
ए ल सेनिटाइजर।
वडा कार्यालयमै निर्माण गरिएको सेनिटाइजर। यसपछि हामीले यस्तो सिसीमा प्रयोग गरेर जनतामा पठाउनेछौँ।
यो सेनिटाइजर चाहिँ वडा कार्यालयबाटै निर्माण गरिएको छ। अहिले भर्खरै गणेश काफ्लेज्यूले पनि यसको प्रयोग गरिसक्नु भएको छ। सर, हेल्थ डेस्कको पनि स्थापना गरिसक्नु भएछ आजबाट। त्यहाँ चाहिँ के के उपलब्ध गराउनुहुन्छ?
हामीसँग चाहिँ कोरोना भाइरसको लक्षण सम्बन्धी जानकारी, हाम्रो चाहिँ त्यो गनबाट ज्वरो नाप्ने कार्य त्यहीँबाट हुन्छ। किटहरू हामीले मगाएका छौँ। एम्बुलेन्सको सुविधा हामीले चाहिँ गरेका छौँ। 13 नम्बर वार्डमा डिलीराम सिग्देल स्मृति प्रतिष्ठानको एउटा एम्बुलेन्स र तारापुञ्ज सहकारीको अर्को एम्बुलेन्स हाम्रो वडा मार्फत छन्। ती एम्बुलेन्सहरूलाई हामीले सम्पर्कमा राखेका छौँ। त्यस्तै नेपाली सेनाको पनि सहयोग, डाक्टर सहितको सहयोग हामीलाई उपलब्ध भएको छ। त्यहाँनिर टेन्ट निर्माण गर्नेदेखि सबै काममा सेनाको सहयोग छ। स्वास्थ्य शाखा, हाम्रो नगरपालिकाको स्वास्थ्य शाखा र स्थानीय अन्य स्वास्थ्य कर्मीहरूको पनि टोली हामीसँग छ। त्यसै गरेर स्वास्थ्य चौकीको टोली पनि हामीसँग छ र स्थानीय सबै बुद्धिजीवीहरू, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूको सहयोग छ र हामीले पहिलो चरणमा सबै खाले कोरोना सम्बन्धी जानकारी हामी उपलब्ध गराउँछौँ।
हस्त सर, धन्यवाद।
धन्यवाद छ।